जय श्रीमन्नारायण, राधे राधे। आजको बिहानी अत्यन्त हामीले उत्साह जगाउने किसिमको बिहानी रहेको छ। सदा चाहिँ गुरु पूजनबाट आरम्भ गरेर देवादिदेव श्री किरातेश्वर महादेव भगवानमा रुद्राभिषेक गर्ने हाम्रो नियमित कार्य सुचारू भइरहेको अवस्थामा आज हाम्रो सामुमा हामी सबैका आशाका किरण नवनिर्वाचित माननीय सांसद श्री शम्भुप्रसाद ढकालज्यू, उहाँको साहित्यिक उपनाम रहेको छ शम्भु सुस्केरा, उहाँ यहाँ पाल्नु भएको छ। हामीले उहाँलाई हार्दिक बधाई ज्ञापन गर्नका लागि यहाँ श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था का श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेल, श्रद्धेय उपाध्यक्ष श्री श्रीप्रसाद विमलीज्यू, श्रद्धेय सचिव श्री नारायण प्रसाद पौडेलज्यू, श्रद्धेय कोषाध्यक्ष श्री अर्जुन कुमार सङ्ग्रौलाज्यू र सदस्यहरू श्री प्रेम प्रसाद ढुङ्गेल, श्री यदु प्रसाद लैटेल लगायतको यहाँ उपस्थिति भएको छ। र यहाँ हामीले नियमित रूपमा जो कार्य सम्पादन गर्दछौँ, यो कार्य सम्पादनको बिचमा नै हामीले यो नियमित कार्यलाई निरन्तरता दिँदै यो धनुषकोटी धामको बारेमा संक्षेपमा जानकारी पनि गराउन हामी लागिरहेका छौँ। आज 2082 साल फाल्गुन 26 गते, तदनुसार सन् 2026 मार्च 10 तारिक, आज मङ्गलबार, चान्द्रमास अनुसार चैत्र कृष्ण सप्तमी तिथि, अनुराधा नक्षत्र, वृष्टि उपरान्त भद्राकरण, हर्षण योग, चन्द्रमा वृश्चिक राशिमा, सूर्य कुम्भ राशिमा र देवगुरु बृहस्पति मिथुन राशिमा भएको यो विशेष क्षणमा हामीले आज नवनिर्वाचित माननीय श्री शम्भुप्रसाद ढकाल ज्यूलाई यहाँ स्वागत गर्न पाउँदा हामी पनि अत्यन्त हर्ष विभोर भएका छौँ। यहाँ हामी धेरै ढिला नगरिकन आजको यो स्वागत गर्ने कार्यक्रम, बधाई ज्ञापन गर्ने कार्यक्रममा हामी लागिरहेका छौँ। सबैभन्दा पहिले श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू का हातबाट रामनामी उडाएर माला लगाएर यहाँ स्वागत गरिदिनुहुनेछ। त्योभन्दा अगाडि हामीले यो कार्यक्रमलाई दीप प्रज्वलन माननीय श्री शम्भुप्रसाद ढकालज्यूका करकमलबाट दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई सुरु गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओम नमोस्तु
सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीप प्रज्वलित भइसकेको छ। अब हामीले यो कसरी प्रतीकको रूपमा लिएका छौँ भनेदेखि यो अज्ञानताले गाँजेको अवस्थाबाट उज्यालोतर्फ हामी लागिरहेका छौँ। यति बेला उहाँलाई स्वागत गर्दैछौँ। सम्पूर्ण ब्रह्मचारी बटुकहरूबाट आफ्नो स्थानबाट उठेर वैदिक स्वस्ति वाचन गरेर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः सुवां जावानो विदधे भुजग्मयः अग्निजुह्वा मनवः सूर्यचक्षसो विश्वेनो देवा अवसादमन्दिरः भद्रां कर्णेभिः शृणुयाम देवा भद्रां पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनुभिः।
धनुषकोटी संस्कृत वेद विद्याश्रमका प्राचार्य श्री बालकृष्ण शर्मा गुरुज्यूबाट नवनिर्मित सांसद शम्भुप्रसाद ढकालज्यूलाई रामनाम गराउनु। शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु। धन्यवाद। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। दुई दशकभन्दा बढी समयसम्म नेपाल प्रहरीमा सेवा गर्नुभएर त्यहाँ रहँदा पनि प्रहरी रेडियो कार्यक्रम सञ्चालन गर्ने, सामाजिक तथा राजनीतिक क्षेत्रमा साथै सांस्कृतिक क्षेत्रमा विविध प्रकारका लेखन कार्यलाई पनि अगाडि बढाउनुहुने उहाँ सामान्य राष्ट्रसेवक मात्र नभएर स्रष्टाका रूपमा पनि आफ्नो पहिचान स्थापित गरिसक्नु भएको हो र उहाँले दुई दशकभन्दा बढी प्रहरी सेवामा रहेर इमान्दारिताका साथ आफ्नो कार्य सम्पादन गर्दै त्यसपछि सेवानिवृत्त भइसकेपछि अघिल्लो कार्यकाल भनौँ 2079 सालमा पनि राजनीतिक क्षेत्रमा आफूलाई अब्बल देखाउने हिसाबले प्रवेश गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभयो र 14,000 भन्दा बढी मत प्राप्त गरेर आफ्नो पहिचान स्थापित गर्नुभएका व्यक्तित्व श्री शम्भुप्रसाद ढुङ्गेल, माननीय शम्भुप्रसाद ढकाल, माफ गर्नुहोला, माननीय श्री शम्भुप्रसाद ढकालज्यू अर्थात् उहाँको साहित्यिक उपनाम शम्भु सुस्केरा, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यो युगमा एउटा विशेष समय एकपटक आउँछ, त्यो 2082 सालमा आयो। हामी सबैको आशाका किरण भएर यहाँ झापा जिल्लाको क्षेत्र नम्बर 4बाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँमा धैर्यता रहेको छ। यदि त्यस्तै विचलित मानसिकता भएको व्यक्ति हुने हो भनेदेखि 2079 सालबाट अहिलेसम्म आउँदाखेरि आफ्नो पृष्ठभूमि अत्यन्त मजबुत पृष्ठभूमि बनाउन सक्ने अवस्था हुँदैन थियो। त्यसैले यो धैर्यताको उदाहरण पनि हो। उहाँ अनुभवी हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण विशेषता उहाँमा रहेको भनेको जनतासँग प्रत्यक्ष सम्पर्कमा रहनुहुन्छ, सार्वजनिक रूपमा आफ्नो प्रत्यक्ष सक्रिय सहभागिता देखाउने पारदर्शी र सुशासनका पक्षपाती श्री शम्भुप्रसाद ढुङ्गेलज्यू, उहाँ शम्भुप्रसाद ढकालज्यू, बानी बिग्रिसकेछ, माफ, फेरि पनि क्षमा याचना गरेँ। श्री शम्भुप्रसाद ढकालज्यू कुशल नेतृत्व का धनी पनि हुनुहुन्छ र हामीले बेला बेलामा उहाँका प्रस्तुतिहरू हेर्थ्यौँ। जहाँ जहाँ जो जस्तो किसिमको माहौल हुन्छ उहाँको प्रस्तुति त्यही किसिमको हुन्छ। समय अनुसार आफूलाई अनुकूल बनाउँदै जान सक्ने क्षमता यो जो कोही व्यक्तित्वमा हुँदैन र हामीले त्यसरी चिनेका उहाँभित्र कति क्षमता रहेको छ। अब उहाँ विधायक हुनुभएको छ र नेपाल विधिविहीन भएर व्यक्तिको सनक अनुसार चलेर यो देशलाई अधोगतितर्फ लगेको हामी भुक्तभोगी, हामीहरूको आशाका किरणका रूपमा यहाँ रहनु भएको छ। त्यसैले यहाँका आगामी दिनहरू अत्यन्त सहज बनुन् र हामीले अहिलेको जुन माहौल लगभग दुई तिहाई पुगेको अवस्था पनि होला। समानुपातिको अन्तिम नतिजा प्राप्त नभएकोले हामीले त्यही रूपमा बुझौँ। दुई तिहाईको सरकारको नेतृत्व गर्न पुगेको सबैको आशाको केन्द्र बनेको राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो कसले कसरी हेरे होला त्यो आफ्नो ठाउँमा छ, त्यो इतिहासको गर्भमा विश्लेषण गर्ने विषय बनाएर राखौँ। तर अब हामी विगततर्फ नफर्केर अबको नेपाल भनेको अत्यन्त पारदर्शिताका साथ मान्छेले आफ्नो क्षमता उपयोग गर्न पाउने राष्ट्रको रूपमा, त्यो राष्ट्रको नागरिकका रूपमा र विदेशी नपर्ने किसिमको परिस्थिति सिर्जना गर्नका लागि पक्कै पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यसैले फेरि अर्को अलिकति हामी जुन ठाउँमा छौँ त्यहाँको पीडा पनि बोल्नुपर्ने अवस्था हुन्छ। अहिले धर्मनिरपेक्षताको शिकार बनेका धार्मिक क्षेत्रहरू, जहाँ हाम्रो पहिचान भनेको वैदिक सनातन धर्म संस्कृति सँग जोडिएका हाम्रा पहिचानहरू बिस्तारै हराउँदै गएको परिस्थिति छ र यिनीहरू हाम्रा पहिचान पनि हुन्, हाम्रा गर्व गर्न लायकका धरोहरहरू पनि हुन्। र यहाँ अहिले अध्यक्षज्यूले पनि जानकारी गराउनुहोला, हामीले यहाँ टेक्दै गरेको जुन भुइँ छ यो भुइँमा भएको टाइल बाहेक यहाँ राज्यको उपस्थिति छैन धनुषकोटी धाममा। यो पौराणिक काल द्वापर युगको इन्द्रकील पर्वत श्रृङ्खलाको काखमा रहेको कन्काई गङ्गा नदीले यो सिंचित गरेको भूमि यो धनुषकोटी धाम, यो धामलाई धामकै रूपमा विकसित गर्न र विश्वको अनिवार्य गन्तव्यका रूपमा धार्मिक पर्यटकीय व्यवस्थापनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने यो धामको विकासका लागि पक्कै पनि आगामी दिनहरू सहज हुन्छन्। हामी यहाँ माग प्रस्तुत गर्ने क्रममा रहेका छैनौँ, हामीले जानकारी दिनुपर्दछ यहाँको विगत कसरी व्यतीत भएको छ। यहाँ व्यक्तिले सहयोग गरेर जति पनि यहाँ संरचनाहरू हामी देख्न सक्दछौँ यो सबै व्यक्तिगत सहयोगबाट निर्मित भएका सम्पदाहरू हुन् र यहाँ चाहिँ राज्यको पनि उपस्थिति होस् भन्ने एउटा त्यो सहज वातावरण बनाउन पनि लागेका छौँ। र अर्को कहिलेकाहीँ प्रकृति उत्ताउलिँदाखेरि हामीले धेरै ठुलो क्षति बेहोर्नु परेको छ र यहाँ कन्काई गङ्गा नदीको पूर्वी तटमा हुन त अन्यत्र पनि विनाश भएको छ, यो पूर्वी तटमा झन्डै झन्डै भगवानको कृपाले गर्दाखेरि यो संरचना बचेको हो, नत्र यहाँ धेरै ठुलो क्षति बेहोर्नु परेको छ। अब त्यसलाई पनि बेलैमा तटबन्ध, सुरक्षित तटबन्ध गर्न सकिएन भने धनुषकोटी धाम आगामी बर्सातमा पनि असुरक्षित हुने अवस्था रहेको छ। यी धेरै कुराहरू छन्। अहिले हामीले यहाँहरूमा यी कुराहरू जानकारी मात्रै गराउने हो, हामीले माग प्रस्तुत गर्ने पनि होइन। राज्यमा गइसके पछाडि आफ्नो क्षेत्र, आफूले पहिचान स्थापित गरेको क्षेत्र, आफू निर्वाचित भएको, आफूले विजय प्राप्त गरेको क्षेत्र, आफूलाई जनताहरूले माया गरेको क्षेत्रका झिना मसिना कुराहरूले पनि कहिलेकाहीँ महत्त्व राख्न सक्दछ भन्ने कुराको ध्यानाकर्षण हुनेछ भनेर हामीले यो कुराको जानकारी गराएका हौँ। मैले धेरै अरू बोल्दिनँ, यहाँको अवस्था आफै बोल्दछ र यहाँको अवस्थाको बारेमा दुई दशकदेखि नै यहाँको नेतृत्व लिएर यहाँका सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्दै जाने क्रममा नेतृत्वदायी भूमिकामा रहनुभएका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूबाट माननीय श्री शम्भुप्रसाद ढकालज्यूलाई शब्दबाट बधाई दिनका लागि र यहाँको वस्तुस्थिति संक्षेपमा बताइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ गुरुजी। हाम्रो नवनिर्वाचित सांसद, 4 नम्बर क्षेत्रको नवनिर्वाचित सांसद शम्भुप्रसाद ढकाल, मेरो चाहिँ अब नजिकै परेकोले भान्जा भान्जा भन्थ्यो, बाबा भान्जाको साइनो चलाइराखेको हो। उहाँले पहिले आउँदा मेरो घरमा आउँदाखेरि मैले भनेको, तपाईँको त विजय भएको छ है भान्जा, राम्रो छ, राम्रो गरेर हिँड्नु होला, राम्रो कुराहरू गर्नु होला भनेको थिएँ। त्यही कुरा सदर भयो र उहाँ म अत्यन्त खुसी छु। हामीले के सोच्या भने अहिले हामी यो गर्नु ऊ गर्नु केही भन्दैनौँ। हाम्रो यो गति, यहाँको गतिविधि तपाईँले मूल्याङ्कन गर्नुभएको छ। यहाँ के छ भने सबै दाताले करिब करिब प्रदेश सरकारबाट 10 लाख रुपियाँ आएको हो। त्यो हामीले सदुपयोग गरेर यो गार्डन फुलबारी यहाँ चाहिँ ओछ्याका कामहरू हामीले गरेका हौँ। अरू बाँकी पैसा सबै दाता, यो संरचना जति बनाएको छ दाताबाट बनाएको हो। र हामीलाई अलिकति नेपाल सरकारको पनि केही आवश्यक पऱ्यो भने भोलि पर्सि कुरा गर्दै जाउँला। अब तपाईँ शपथ खाएर फेरि एकपल्ट हामी यहाँको दर्शन गर्न पाउँछौँ नि, दुईपल्ट के ओतिर परतिर पाइहाल्छौँ। र अहिले मैले चाहिँ मेन कुरो बोलाएको कारण के भने यो खोलो एकपल्ट हेरेर जानु होला, त्यहाँ लगेर हामी देखाउँछौँ। त्यति हो। यसलाई बचाउने र सुरुङ्गा बचाउने काममा सबै हामी लागौँ। र म अरू धेरै माग राख्दिनँ। तपाईँले जितेको मेरो बधाई छ, हाम्रो समितिको बधाई छ र यहाँलाई धेरै धेरै राम्रो काम गर्नुहोला। धन्यवाद छ। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
अब हामी यसलाई सकेर।
हामीले सधैँ अपेक्षा गरे जस्तै तर नतिजा हातमा नआइकन हामीले विश्वास गर्ने अवस्था नहुने, तर सबैको अपेक्षा त्यही थियो। 31,645 मतको फरकले विजय प्राप्त गरेर 43,631, होइन त, मैले त्यही जस्तो लाग्यो, 43,631 मत प्राप्त गरेर विजय प्राप्त गर्नुभएका माननीय श्री शम्भुप्रसाद ढकालज्यू, उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ। राजनीतिक शास्त्रमा स्नातकोत्तर, उहाँ हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। हामीले उहाँबाट धेरै आशा गरेका छौँ। दुईवटा कथा सङ्ग्रह पनि प्रकाशित भइसकेको जस्तो मलाई लाग्छ। प्रहरी जवान लोकसेवा तयारी पुस्तकका पनि स्रष्टा हुनुहुन्छ उहाँ। हरेक क्षेत्रमा अनुभव प्राप्त गर्नुभएका, व्यवहारिक ज्ञान हुनुभएका र नेपाललाई नजिकबाट चिन्नुभएका व्यक्तित्व, प्रशासनका कैयौँ कमजोरीहरूलाई पनि चिन्नुभएका उहाँबाट हामीले यो वैदिक सनातन धर्म संस्कृतिसँग जोडिएको धनुषकोटी संस्कृत वेद विद्याश्रम अहिले यहाँहरूले देख्नुहुन्छ। हामीलाई यदाकदा बोल्न पनि लाज लाग्छ, किनभने यहाँले देख्नुभएका यी विद्यार्थीहरू कक्षा 1 र 2 मा पढ्दैछन्। हामीले कक्षा 6 को अनुमति प्राप्त गऱ्यौँ, तर यो राज्यले पढाएका, विवेकशील बनाएका र अब्बल भनेर अधिकृत बनाएका चुनेकाहरूले पनि विवेक पुरा गर्नु भएन। उहाँहरू अनुगमन गर्न आउनुभयो र उहाँहरूले हामीलाई कक्षा 1 को लागि योग्य, कक्षा 2 को लागि योग्य भनेर वर्षको एक एकवटा कक्षा दिँदै जानुभएको छ। वैदिक गुरुकुलहरूको छुट्टै स्वरूप हुन्छ। कक्षा 6 बाट अनुमति दिएका अन्यत्रका उदाहरण हामीले प्रस्तुत गर्दाखेरि पनि कन्काई नगरपालिकाको शिक्षा शाखाले सुन्न जाँगर गरेन। त्यसैले यतातिर पनि यो पनि एउटा विकृतिकै स्वरूप हो भनेर हामीलाई लाग्छ, किनभने हामी यस्तो अवस्थामा पनि वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्दै यो धामको गरिमालाई उच्च राख्नको लागि प्रयत्नशील रहेका छौँ। हामीले कक्षा 6 को लागि र कक्षा 3 को लागि आगामी शैक्षिक सत्र 2083 को लागि अनुमति प्राप्त गर्नको लागि माग गरिरहेका छौँ। यहाँ हुनुहुने माननीयज्यू आफ्नो जिम्मेवारी वहन गर्नका लागि जानुहुँदा पनि यहाँहरूको साथमा जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले यस्ता झिनामसिना कुराहरूलाई पनि सुधारतर्फ उन्मुख गराउनको लागि शिक्षा शाखालाई सचेत गराउँदै जानुपर्ने अवस्था पनि छ। यो हामीले गाली गरेको होइन, यो भोगेको भोगाईलाई यहाँ सेयर गरेको हो। हामीलाई यो गुनासो सुनाउँदै गर्दा पनि यो प्रभातकालीन सत्रमा हामीलाई आशीर्वचन दिनका लागि अब हाम्रो अभिभावक हुनुभएको छ माननीय शम्भुप्रसाद ढकालज्यू, उहाँका मुखारविन्दबाट हामीलाई आशीर्वचनका लागि, हाम्रो गन्तव्य कतै बरालिएको छ भनेदेखि त्यो गन्तव्यलाई सही बनाउनका लागि र बेला बेलामा हामीलाई पनि निगरानीमा राखिदिनका लागि, हामीले गलत गरेका कुराहरू, हामीले व्यवस्थापन गर्न नसकेका कुराहरू, गरेर गर्न सक्ने हुँदाहुँदै पनि नगरेका कुराहरूमा पनि म यहाँको अभिभावक हुँ, यहाँको पथ प्रदर्शक हुँ, मैले यहाँ निर्देशन दिनुपर्ने आवश्यकता छ भन्ने ठानेर यहाँले हामीलाई निर्देशन पनि गर्नुहुनेछ। यहाँको आशीर्वचनका लागि हार्दिक अनुरोध गर्दछु र यहाँको कार्यकाल यो कार्यकाल मात्र होइन, अब निरन्तर रूपमा यहाँहरूको नेतृत्वले यो देशले मुहार फेर्न सकोस् र त्यो देशका नागरिक हामीले विदेशको मुख ताक्न नपर्ने किसिमको देशका नागरिक हुन पाऊँ, हामी सबैको स्वाभिमान सुरक्षित हुन सकोस्। भगवान किरातेश्वर महादेवको कृपा सदैव यहाँ मिलिरहोस्। भगवान श्री लक्ष्मीनारायणको कृपाले, भगवान देवाधिदेव श्री किरातेश्वर महादेवको कृपाले आगामी दिनहरू अत्यन्त सहज हुँदै निर्धक्क रूपमा, निष्पक्ष रूपमा यो देशको मुहार फेर्नका लागि यहाँहरूका कदमहरू सफल हुँदै जाउन्, यो शुभकामना पनि व्यक्त गर्दै अब छोटो हामीलाई निर्देशनको लागि अनुरोध गरेँ।
अध्यक्षज्यू, गुरुगण, अग्रजहरू र समकालीन विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक अभिवादन। मलाई रमाइलो लाग्ने क्षेत्रहरू जान, बोल्न, गतिविधि गर्न यो पनि एउटा हो, प्रमुख हो। खुसी लागेको छ यहाँहरूले जुन आशीर्वाद प्रदान गर्नुभएको छ, यो आशीर्वादले मलाई बलियो बनाउनेछ र विवेकी बनाउनेछ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले गर्नुपर्ने धेरै छ, गर्नुपर्ने सबै छ। हामीले यो देशको जिम्मा अब हामी लिन्छौँ भनेर अनुरोध गर्दा नेपाली नागरिकले हामीले सम्पूर्ण रूपमा देशको सबै काम तिमीहरूको हो र यो बालबच्चाहरूको निमित्त यही देश बस्न लायक बनाउनु पर्छ भनेर एउटा मात्रै म्यान्डेट दिनुभयो। जब यो बालबच्चाहरू यही देशमा रहन्छन्, बस्छन् अनि चाहिँ समृद्धिको यात्रातर्फ।
किनभने जब उनीहरू बस्छन्, बस्न लायक हुन्छ, जब बसेर बस्न लायक हुन्छ तब उनीहरूले श्रम गर्छन्, यहाँ चाहिँ उत्पादन गर्छन्, बजार निर्माण गर्छन् र गतिशील बन्छ राष्ट्रको पुँजी अनि समृद्धितिर जान्छ। यति मात्रै हो। यसमा यस बिचमा धेरै छन्, यो शीर्षक हो। अब चाहिँ कम्तीमा हामीले ढाँट्नु हुँदैन, जहाँ जसले जे भने पनि हो हो भनेर हिँड्नु हुँदैन भन्नेमा हामी एकदमै सचेत छौँ। हामीले गर्नु धेरै छ। त्यो कन्काई नदीले यता नोक्सान गरेन भने मात्रै हाम्रा आस्था र धरोहरहरू बच्छन्। पहिलो प्राथमिकता त्यो हो हाम्रो। हामीले पहिलो प्राथमिकताका कुराहरू म उदाहरणकै रूपमा भनौँ, झापा गाउँपालिकाको सेतुमारीमा एउटा सानो फलामको पुल छ। त्यहाँ बर्खाको सिजनमा कसैलाई सर्पले टोक्यो भने मर्नु नै पर्छ। त्यो प्राथमिकता हो, त्यहाँ एम्बुलेन्स कुद्ने प्राथमिकता हो। र हामीले देखेको, अझ मैले यहाँहरूलाई अनुरोध गर्ने कुरा के हो भने हामी गुरुदेशका नेपाली हौँ। यहाँहरूले यो गुरुकुललाई बचाइरहनु भएको छ। आज नेपाली भाषा र व्याकरण चाहिँ को सातो गएको छ, त्यसलाई सातो बोलाउने काम पनि हामीले गर्नु परेको छ। यतातिर कसैको ध्यान छैन, बिजोग छ। आज हेर्ने हो भने यस क्षेत्रमा पनि काम गर्नुपर्ने छ। र मैले बहस गरेको यहाँहरू जस्ता व्यक्तित्वहरूसँग आज यो शिक्षा कर्मकाण्डमा मात्रै सीमित भइरहेको त छैन, अलिअलि माथि उक्सेको देखिन्छ, तर धेरै त्यतातिर उन्मुख छ। आज हामीले त्यही भागवत गीता पढाउँछौँ, त्यही भागवत गीताको अध्याय 6 मा लेखिएको कुरा, ध्यान योगको कुराहरूलाई हामीले अनुसरण गरेका छैनौँ। आज यी विद्यार्थीले सँगसँगै ध्यान योगलाई लिएर गयौँ भने अनि मात्रै हामी गुरुदेशका हुन्छौँ, अनि मात्रै हामी गुरु बन्छौँ, अनि मात्रै हामी समृद्धिको यात्रातिर जान्छौँ। आज यिनै बच्चाले यो शिक्षा सँगसँगै ध्यान योगलाई लिएर त्यसको गुरु बनेका दिन अनि मात्रै हामीले संसारका उच्च पदस्थ व्यक्ति राष्ट्रहरूलाई सिकाइसकेपछि अनि आर्थिक समृद्धि हुन्छ। आजका हाम्रा बालबच्चाले मानिलिउँ $8,000 चाहिँ श्रम गरेर कमाउँछन् भने त्यो ध्यान योगबाट $80,000 कमाउन सक्ने बन्छन् आर्थिक हिसाबले। दोस्रो कुरा, अनि पर्यटकको कुरा गर्छौँ हामी, उनीहरूले स्वत लिएर आउँछन्। यो बाटोमा हामी कमजोर छौँ अथवा ध्यान नगएको अथवा हामीलाई के समस्या छ। अर्को गुरुले भन्नुभयो कि हामी 6 कक्षासम्म जाने, त्यो कुरा त यहाँहरूले कहिल्यै गर्नु भएन। त्यसका लागि कुनै निर्वाचित सत्ता शक्तिमा जानुपर्ने थिएन नि। हामी यस्ता कुराहरू त पहिले पनि पहल गर्न सक्छौँ। यहाँहरूले सबै कुराहरू त्यसका चाहिँ आधारभूत कुराहरू पुर्याएर नपाएको हो भने त अन्याय भयो। त्यसले गर्दा आजको यो अवस्थामा आइरहनु पर्थेन यस्ता कुराहरू गर्नका निमित्त। त्यसले गर्दा हामी जब अलिकति आधारभूत कुराहरू नेपाली नागरिकले प्राप्त गर्ने कुराहरू आज जब धनी पूर्जा हुन्छ अनि हाम्रा मन्दिरहरू, घरहरू अनि दिगो बन्नेछन्, ती सबै कुरा पछि हामीले देखेको सपना के हो भने दुईटा मात्रै कुरा मैले अत्यन्तै छोटो गरेँ। आध्यात्मिक लिडरहरू जन्माउनुपर्छ देशमा, अनि मात्रै सुशासन कायम हुन्छ, अनि मात्रै नैतिक राजनीति कायम हुन्छ, अनि मात्रै मानिसहरू आचरणमा बस्छ। लिडर मात्रै भएर बिग्रियो, आध्यात्मिक लिडर चाहिन्छ भनेर हामीले भनेका हौँ। त्यो बाटो हामी जानुपर्दछ। र दोस्रो कुरा, जब हामी सबैका आधारभूत आवश्यकता यो देश बस्न लायक हुन्छ र बस्न लायक देशमा अरूलाई ल्याउनु छ भने अनि यो चाहिँ योग भूमि, तपोभूमि, गुरुदेश नेपाल हो भन्नका निमित्त सबै यस्ता शक्तिपीठहरू हेर्न लायक बनुन्, जताततै जताटेकै पनि पवित्र भूमि होस्। त्यसपछि दोस्रो चरणमा हामी त्यहाँ प्रवेश गर्नुपर्छ। गर्नु त गर्नु नै पर्छ, बनाउनु नै पर्छ। संसारमा यस्तो अलौकिक राष्ट्र छ तपोभूमि, यहाँ शिवजीदेखि बुद्धसम्म र पतञ्जलीले सूत्रपात गरेको योग आज हामी सिकिरहेका छौँ। हामी ऋषिमुनिका, उनीहरू सबैभन्दा बढी आधुनिक र वैज्ञानिक थिए हामीभन्दा पनि, आजका भन्दा पनि। त्यो सबै कुरा हराइसक्यो। त्यो फिर्ता ल्याएको दिन, एउटा आधारभूत समृद्धि हासिल गरेको दिन र गुरुदेश, तपोभूमि, देवभूमि हो भन्ने हामीले बनाएको दिन अनि बल्ल यो देश स्वर्ग बन्छ र संसारलाई नेतृत्व गर्न सक्छ। यो दुईटा कुरा गर्नु छ हामीले, तर प्राथमिकताको क्रम निर्धारण गर्नु छ, स्थिर भएर एकताबद्ध भएर काम गर्नु छ। यसका निमित्त यहाँहरूको पनि सहयोग अपरिहार्य छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी सबैलाई हाम्रा सम्पूर्ण देवी देवताहरूले कल्याण गरून्। हाम्रो समय शुभ रहोस्। नमस्कार, जय देश।
धन्यवाद माननीय श्री शम्भुप्रसाद ढकालज्यूलाई। भनिएको छ, अपूज्या नाम अपूज्यन्ते पूज्या नाम च व्यतिक्रमे तृणी तत्र प्रवर्तन्ते दुर्भिक्षं मरणं भयम्। जो योग्य व्यक्ति छ, योग्य व्यक्तिलाई अपमान गरेर अयोग्य व्यक्तिलाई सम्मान गरेको परिणाम हामीले विगत 35 वर्ष भोग्नु पर्यो।
विद्यालयको पोसाकमा रहेका बालबालिकाहरू घर फर्कन पाएनन्, कति आमा बाबुका कोख रित्तिए। त्यसैले यो परिस्थिति सिर्जना नहुनको लागि योग्य व्यक्ति योग्य उपयुक्त स्थानमा पुग्नुपर्दछ। अहिले 2082 सालले धेरै ठुलो कृपा गरेको छ। मिसन 84, मिसन 84 भन्दा भन्दै 84लाई 2 वर्ष अगाडि तानेर यो अवसर प्रदान गरेको छ। आशा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको उद्देश्यले आफ्नो माहौल सिर्जना गरेको छ, यसमा जनताहरूले पनि साथ दिनुभएको छ र यो अवसर हाम्रो लागि, नेपालको इतिहासका लागि यो स्वर्णिम युग बन्न सकोस्। धेरै इतिहास कोट्याउँदाखेरि पनि अहिलेको अवस्था हामीले कहिले पनि देख्न सक्दैनौँ, पढ्न पाउँदैनौँ। त्यसैले अबको यो स्थितिले निरन्तरता प्राप्त गर्न पुगोस्। एक छत्र रूपमा अहिलेको नेतृत्वले नेपालको विकासका लागि, नेपालको स्वाभिमान रक्षाका लागि काम गर्नका लागि भगवान पशुपतिनाथ जो राष्ट्रदेव हुनुहुन्छ, राष्ट्रदेव पशुपतिनाथको पनि कृपा मिलिरहोस्। यहाँ किराँतको रूप धारण गरेर आफ्नो क्रीडास्थल बनाउनु भएको यो किराँत क्षेत्र, यो क्षेत्रबाट नेतृत्व गर्नुभएका व्यक्तित्व माननीय शम्भुप्रसाद ढकालज्यूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दछौँ। र अब हामी यहाँ प्रकृतिले वितण्डा मचाएको क्षेत्रको पनि अवलोकन गर्नेछौँ र यो क्षेत्रकै विकासका लागि सबैको ध्यान आकृष्ट होस् भन्ने कामना गर्दै, सबैको जय जयकार गर्दै सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भवतु सर्वमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
आयु सबै रोग शरीरको व्याधि सबै दूर होन्, वृद्धि नित्य बढो, त्रिपुक्ष यौवन कृति सदा फैलियो।
धन्यवाद।
ओम श्रीर्वर्चस्यमायुष्यं महार्घ्यं महाविदुषोमायुर्यते धनं धान्यं पशुं संवत्सर दीर्घमायु। यहाँको कार्यकाल पूर्ण सफलतापूर्ण होस्, यही आशीर्वाद दिन पाइयो।